साथीहरू नमस्ते। यो अर्घाखाँचीको सुपा देउराली लाउरे टाँसिएको ठाउँ जाँदै हो हामीहरू। सुपा देउराली माईको दर्शन गरेर यहाँ लाउरे टाँसिएको ठाउँ हेर्न अनिवार्यकै महत्त्व हुन्न नहेरेपार भन्ने भनाइ पनि सुने मैले। वास्तविकता के हो र यसको किंवदन्ती अनुसार यो कुनै मान्छे भर्ती हुन भनेर हिँडेको र यहाँ आएर म परमेश्वर म भर्ती हुँ, म भर्ती भएँ भने यहाँ आएर मैले बोका चढाउँछु भनेको थियो रे र भर्ती पनि भएछ। भर्ती भएर फर्किँदाखेरिमा बोका चढाउन पर्छ भनेर अर्को बाटो गइरहेको रहेछ रे। अनि त्यो अर्को बाटो जाँदाखेरि यहाँ भगवान्ले ऊ यहाँ देखिरहेको लाउरेको टाँसिएको भनेर मान्यता छ यसको। र अनि पाथिभरामा पाथिभरा अरे फेरि सुपा देउराली माताले यहाँ पारीको डाँडाबाट वारीको भित्तामा फालेर टाँसिएको भनेर भन्ने भनाइ छ, मान्यता छ। र मान्छेहरू धेरै टाढा टाढाबाट पनि यहाँ दर्शन गर्न आउनुहुन्छ। म पनि अहिले दोस्रो पटक आएँ। दोस्रो पटक आएँ कि होइन, पहिलो पटक नै हो। दोस्रो पटकमा म गइनँ, पहिलो पटक आएको। कति छिटो भुलिन्छ, भुल्न पनि दोस्रो पटक आउने सौभाग्य पनि मिलोस् भगवान्को कृपाले। र तपाईँहरू सुपा देउराली दर्शन गर्न आउनुभयो भने पार यहाँ अवश्य पनि आउनुहोला। चढाइ चाहिँ सिँढी चढ्नुपर्छ अलिकति, तर मजाले आइन्छ। रमाइलो रमाइलो ठाउँ छ, धार्मिक हिसाबले पनि एकदमै मान्यता प्राप्त ठाउँ हो यो। माथिबाट लिएको दृश्य हो। यहाँ हामी अब माथि आइपुग्यो। यहाँ लाउरेको मूर्ति र लाउरेको बाकसको बनाएर पनि राखिएको रहेछ अहिले। पहिला थिएन रे, अहिले चाहिँ यस्तो राखिएको रहेछ। यो चाहिँ सुपा देउराली मन्दिर परिसरको वरिपरिको बजार। यहाँ पूजाका विभिन्न सामग्री, प्रसादहरू, फुलहरू, सबै सामानहरू पाइन्छ यहाँ। अलिकति माथि जाने हो भने पारे यहाँ पिकनिक स्पोट पनि छ अरे, हामी चाहिँ गइएन। र अलि माथि एकदम उचाइमा झोलुङ्गे पुल पनि छ, त्यहाँ पनि जान म चाहिँ हिँड्न सकेन, म गइनँ। सम्झिनाले जाम जाम भन्दै हुनुहुन्छ, तर म चाहिँ गइनँ। तपाईँहरू आउनुभयो भने पार सबै घुम्नु होला साथीहरू। समय छँदा घुम्ने, उमेर सिद्धिएपछि हात खुट्टा बसेपछि सकिन्न। Thanks for watching my.